उहाँ हाम्रो भाइरल चेलीले चाहिँ कैलालीको जङ्गलको घटनालाई लिएर चाहिँ उहाँले व्यक्त गर्नुभएको उहाँका कुरा सुनौँ है त।
जय नेपाल, जय देश। ए तिमीहरूले त्यो कैलालीको वनमा तिमीहरूले 150 जना जाति 18 देशको मान्छे किन त्यहाँ भित्राको, त्यो जङ्गलमा किन, के कारणले भित्राको, किन अखण्ड बनाउनु लागेको? जुन चाहिँ हामी नेपालको भूमिपुत्र रैथाने इन्डिजिनियस मूलवासीहरूलाई चाहिँ सबैलाई बाहिर बाहिर अर्काको देशमा काम गर्नु खेदाएर तिमीहरूले विदेशी मान्छेहरू चाहिँ भित्र हाम्रो नेपालमा काम दिने, हँ? तिमीहरूलाई हाम्रो नेपाल देशलाई कसरी खण्ड खण्ड बनाएर चाहिँ कसरी चाहिँ नष्ट गरौँ र कसरी चाहिँ हिन्दुस्तानमा गाभेर चाहिँ एउटा इन्डिया बनाउँ भन्ने तिमीहरूको सोच केपी ओली र शेरबहादुर, तिमीहरूको आयु धेरै छैन, हेर मात्रै। त्यहाँनिर के कारणले हामी नेपालीहरूलाई पाखा काम गर्नु लाउने अनि हामी नेपालीहरूले चाहिँ नेपालमै के गर्छु भन्दा काम गर्नु नदिने?
खासमा उहाँले नबुझेर चाहिँ त्यो घटनालाई चाहिँ अर्कै रूपले लिनुभएछ। उहाँले चाहिँ सोच्नुभएछ कि जङ्गलमा उनीहरूलाई काम गर्नको लागि अरू देशहरूबाट चाहिँ बोलाइएको रहेछ, हामी चाहिँ यहाँ अरूको देशमा काम गरिरहेका छौँ, नेपालको सरकारले चाहिँ बाहिर देशका मान्छेहरूलाई चाहिँ त्यहाँ बोलाएर काम गराइरहेको छ भन्ने उहाँको चाहिँ यस्तो खालको चाहिँ अभिव्यक्ति आयो। खासमा त्यो चाहिँ होइन, होइन। व्यक्तिहरू भनेका चाहिँ विभिन्न देशका चाहिँ विकृत व्यक्तिहरू जसले चाहिँ नसामा लट्ठिएर चाहिँ होइन अर्धनग्न अवस्थामा पशु जसरी चाहिँ खुलेआम चाहिँ यौन आनन्द लिने, जङ्गलमा बसेर चाहिँ होइन आफ्नै संसारमा रमाउने त्यस्तो खालको प्रवृत्तिका चाहिँ व्यक्तिहरू हुन्। यी 18 देशका चाहिँ 150 जति चाहिँ लगभग त्यहाँ व्यक्तिहरू थिए। उनीहरूले चाहिँ संसारभरिका व्यक्तिहरूलाई यसरी आह्वान गर्दछन् को को चाहिँ यस्तो पार्टिसिपेट हुन चाहन्छन् यो इभेन्टमा भनेर, र यसरी चाहिँ मान्छेहरू जम्मा भएर चाहिँ उनीहरू आफ्नै संसारमा रमाउने गर्दछन्। यो चाहिँ विभिन्न देशमा ब्यान्ड छ, तर नेपालमा चाहिँ अहिलेको वर्तमान व्यवस्थामा चाहिँ जो पनि अटाउने भयो क्या, रोहिङ्ग्या मुस्लिम पनि अटाउने भए, यस्ता चाहिँ विभिन्न चाहिँ यस्ता अर्धनग्न यस्ता आफ्नै संसारमा रमाउने जनावरको जसरी चाहिँ व्यवहार गर्ने यी व्यक्तिहरू पनि अटाउने भए। त्यो अर्थले गर्दाखेरि नेपालको जङ्गलमा चाहिँ उनीहरूले यस्ता क्रियाकलापहरू गरिरहेका थिए र त्यहाँको प्रशासनमा चाहिँ उजुरी गरेर चाहिँ त्यहाँका आधी जति व्यक्तिलाई चाहिँ पठाइसकियो र आधी व्यक्तिहरू चाहिँ अझै त्यही जङ्गलमा छन् भन्ने चाहिँ समाचार प्राप्त भएको छ है त।